सो हेलो एभ्रिवान, आजको यो भिडियोमा चाहिँ हामीले 2025 को सिम्याट इक्जामको मोडल क्वेसनको प्र्याक्टिस गर्नेछौँ। यसमा जुन यो पेपर देखिरहनु भएको छ, यो पेपर चाहिँ एक्ज्याक्ट त्यही पेपर हो जुन 2025 को सिम्याट इक्जाममा आएको थियो। सो हाम्रो फर्स्ट सेक्सन यसरी भर्बल एबिलिटी भनेर हुन्छ। तपाईँको पेपरमा फुल डिटेल्स हुन्छ है। अहिलेलाई चाहिँ यो जस्ट प्रिन्टेड फर्ममा भएको हुनाले चाहिँ त्यो कम्प्लिट इन्फर्मेसन नपाएको हो। So section first verbal ability हुन्छ। यसरी प्यासेजहरू दिएको हुन्छ। यसरी पाँचवटा क्वेसनहरू हुन्छ प्यासेजभित्र। नेक्स्ट हुन्छ यसरी फिल इन the ब्ल्याङ्क्सहरू दिएको हुन्छ। यसरी नै पाँचवटा फिल इन the blanks. त्यसपछि सिनोनियमहरू सोधेको हुन्छ, पाँचवटा वर्ड। त्यसपछि इडियम्सहरू, जसलाई उखान टुक्का भनिन्छ, यसरी उखान टुक्काहरू सोधेको हुन्छ र एन्डमा चाहिँ यसरी फिल इन the ब्ल्याङ्क्सहरू प्रिपोजिसन फिल गर्ने देखिन्छ। सो यो भर्बल एबिलिटीको बारेमा चाहिँ हामी चाहिँ अर्को भिडियोमा डिस्कस गर्नेछौँ। आज चाहिँ हामीले क्वान्टिटेटिभ एबिलिटीको बारेमा डिस्कस गर्नेछौँ, जुन चाहिँ हाम्रो सेकेन्ड सेक्सन सेकेन्ड हो। क्वान्टिटेटिभ एबिलिटीलाई म्याथमेटिक्स पनि भनिन्छ है। म्याथमेटिक्सको पोर्सन हो। यसमा चाहिँ 25वटा क्वेसन आएको हुन्छ, 26देखि यसरी 50सम्म। सेक्सन थर्डमा लोजिकल रिजनिङ हुन्छ। सो यो लोजिकलको क्वेसन भयो, यसलाई पनि हामीले नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ। अनि त्यसपछि यहाँ जेनरल नलेज भनेर सेक्सन आइबी हुन्छ। सो यहाँ यसरी 100वटा क्वेसन हुन्छ टोटलमा। सो आजको भिडियोमा चाहिँ हामीले क्वान्टिटेटिभ एबिलिटीको क्वेसन चाहिँ डिस्कस गर्नेछौँ। सो हाम्रो फर्स्ट क्वेसन के आएको छ भने, if x is equals to 2 and y is equals to 1 are the solution for the equation 2mx plus y is equals to 12, then the value of m is रे। यदि x बराबर 2 छ र y बराबर 1 छ र यो चाहिँ यो 2mx plus y is equals to 12को solution हो भने m को भ्याल्यु कति त, यो m को भ्याल्यु कति हुन्छ भनेको छ। अब यो इक्वेसनको लागि त हामीलाई x र y को भ्याल्यु दिएको छ नि त, हैन। सो अब हामीले के गर्नु पर्यो भने 2 इन्टु m into x दिएको छ 2 हामीलाई, प्लस y दिएको छ 1 is equals to 12। So यो गर्दाखेरि 2 इन्टु m into m 2 गर्दाखेरि कति हुन्छ हामीसँग 4m plus 1 is equals to 12। So m is equals to 12 minus 1 है, डिभाइड 4। यो प्लस छ, is equals to भन्दा उता गएपछि माइनस हुन्छ र मल्टिप्लाईमा भएको नम्बर चाहिँ डिभाइडमा आउँछ। सो यो गर्दाखेरि हाम्रो m is equals to 11 divide by 4 भयो। सो 11 डिभाइड बाई 4 हाम्रो कुन अप्सनमा छ त? Option A. So यसको एन्सर हुन्छ option A. Next, look at the series. एउटा सिरिज दिएको छ हामीलाई 123, 128, 133, 138 र 143, त्यसपछि ड्यास ड्यास गरेको छ। What should be the seventh number भनेको छ। सो सेभेन्थ नम्बर कुन हो भनेको छ। अब यहाँ कतिवटा नम्बर दिएछ? 1, 2, 3, 4, 5 भनेपछि यहाँ एउटा अझै नम्बर छ 6, त्यसपछि एउटा अझै नम्बर छ सेभेन्थ। हामीलाई चाहिँ त्यसपछि सेभेन्थ नम्बर सोधेको हो। सो अब यो सिरिज यस्तो टाइपको क्वेसन आयो भने चाहिँ सबैभन्दा अगाडि हामीले जोडेर हेर्नुपर्छ वा घटाएर हेर्नुपर्छ। त्यसको मतलब कि यो दुईटा नम्बरको बिचमा कति ग्याप छ है, यसलाई माइनस गरेर पनि हेर्न सकिन्छ वा यो नम्बरमा कति जोडेर यो नम्बर बनेको छ त्यसले पनि हामी गर्न सक्छौँ है। सो हामीले यस्तो टाइपको सिरिज क्वेसन छ भनेपछि यसमा चाहिँ हामीले पहिला फर्स्टमा चाहिँ प्लस वा माइनस गर्नुपर्छ। यदि त्यो छैन भने चाहिँ हामीले मल्टिप्लाईको फर्ममा जानुपर्छ, त्यो छैन भने डिभाइडको फर्ममा जाने, त्यो छैन भने स्क्वायरको फर्ममा जाने, त्यो छैन भने क्युब रुटमा जाने। सो यो हामीले क्वेसन प्र्याक्टिस गर्दाखेरि भेट्छौँ। सो अहिले हेरौँ यहाँ के छ, 123 र 128 छ हो। यो दुईटा बिचको ग्याप कति छ? 5 छ हो। 123 प्लस 5 128 वा 128बाट 123 घटाउँदा 5। अब हामीले यो पछाडिबाट नहेरौँ है, पछाडिबाट हेर्दाखेरि यहाँ त नम्बर छैन नि त, हामीलाई थाहा हुँदैन नि त। सो हामी अगाडिदेखि हेरौँ। 123मा 5 जोड्दा चाहिँ प्लस 5 गर्दा 128 हुन्छ हो। यसमा 128मा फेरि प्लस 5 गर्दा 133 हुन्छ। 133मा प्लस 5 गर्दा 138 हुन्छ। 138मा प्लस 5 गर्दा 143 हुन्छ हैन। फेरि यो 143मा प्लस 5 गर्दा कति हुन्छ? 148 हुन्छ। कतिवटा नम्बर भयो? एउटा नम्बर, दुईटा नम्बर, तिनवटा नम्बर, चारवटा, पाँचवटा, छवटा मात्रै भयो। हामीलाई त सेभेन्थ नम्बर सोधेको छ भने चाहिँ यसमा पनि 5 जोड्नु पर्यो। सो 148मा 5 गर्दा हाम्रो कति हुन्छ? 153। सो 153 कहाँ छ त हाम्रो? अप्सन एमा। सो यसको एन्सर हुन्छ 27को ए है। सो 28 छ, लुक एट the series. फेरि यहाँ एउटा सिरिज दिएको छ, के दिएको छ? 9 दिएको छ, 3 दिएको छ, 1 दिएको छ, 1/3 दिएको छ। What should be the next number भन्छ। अब नेक्स्ट नम्बर कुन होला भनेको छ त।
सो मैले अघि भने जस्तै हामीले प्लस गरेर हेर्ने। सो यसमा प्लसको कतै केही कुरा देखिरहेको छ? छैन, हैन। माइनसको कुरा छ? छैन हो। इन्टुको कुरा छ, मल्टिप्लाईको छैन, मल्टिप्लाई नि हो। स्क्वायरको कुरा आएको छ, 9 को स्क्वायर 3 त हुन्छ, तर 1 को स्क्वायर 3 त हुँदैन। क्युबको कुरा छ? छैन। सो अब यहाँनिर हामीसँग के बच्यो? एउटा डिभाइड त बच्यो नि। हामीले प्लस माइनस मल्टिप्लाई हेऱ्यौँ, अब डिभाइड गरेर हेरौँ है। सो यदि 9लाई हामीले 3ले डिभाइड गर्छौँ भने कति बच्छ हामीसँग? 3 बच्छ हो। त्यसपछि अब 1लाई चाहिँ 3ले डिभाइड गर्छौँ भने हाम्रो कति बच्छ? 1/3 बच्छ हो। फेरि हामीले यो 1/3लाई चाहिँ फेरि 3ले डिभाइड गर्नु पर्यो है। हेरौँ क्वेसन के छ, 1/3लाई फेरि 3ले डिभाइड गर्नु पर्यो हो। यो कुन फर्ममा छ? म्याथमेटिक्समा हामीले पढेको छौँ, ए डिभाइड बी पुरै divide by C divide D भएपछि के हुन्छ हाम्रो? A into C divide B into D हुन्छ। सो यो भनेको हाम्रो ए हो, यो भनेको हाम्रो बी हो, यो भनेको हाम्रो सी हो। यसको तल केही पनि छैन भने हामी 1 मानिदिउँ इक्जाम्पलको लागि। सो अब यो गर्दाखेरि के हुन्छ त? A into D divide B into C. So A भनेको 1, 1 इन्टु डी भनेको 1 डिभाइड बी भनेको 3, सी भनेको 3। सो यो गर्दाखेरि 1 डिभाइड 3, 3 जा 9। सो 1/9 हाम्रो एन्सर भयो। नेक्स्ट, यदि ए भनेको 1 2 3 4 5 6 7 8 छ र बी भनेको 4 5 6 7 8 9 10 11 12 छ भने, यो 12 हो है, यहाँनिर 12 छ भने then the value of A intersection B, यो भनेको के हो भने हाम्रो ए युनियन बी भन्छ भनेपछि यसमा पनि भएको इलिमेन्ट यसमा पनि भएको इलिमेन्ट माइनस जस्तै एन एमा भएको इलिमेन्ट प्लस एन बीमा भएको element minus N A intersection B गर्छौँ। कसको लागि? यदि हामीलाई चाहिँ ए युनियन बी निकाल भन्छ भने ए युनियन बीको फर्मुला यो हुन्छ है। अनि अर्को फर्मुला के हुन्छ भने हाम्रो एन ए युनियन बीको फर्मुला हाम्रो N A intersection B plus N A union बीको कम्प्लिमेन्ट पनि हुन्छ है। सो अहिले हामीलाई यो चाहिएको छैन, हामीलाई ए को भ्याल्यु दिएको छ, बी को भ्याल्यु दिएको छ र ए इन्टरसेक्सन बी निकाल भन्छ। यो इन्टरसेक्सन भनेको ए र बी दुईटामा कमन भएको इलिमेन्ट भनेको हो। सो कमन इलिमेन्ट हाम्रो कुन छ? एउटा 4 छ, 4 5 छ, 5 छ, 6 छ, 6 छ, 7 8 भनेपछि 4 देखि 8 सम्म छ हो। अब अप्सन कहाँ छ त? 4 5 6 7 8। यो नम्बरहरू यसमा र यसमा यो दुईटैबाट कमन आउँछ नि हो। ए इन्टरसेक्सन बी भनेको चाहिँ यो दुईटैको कमन नम्बर हो। सो अप्सन डी ठिक छ। अब next, which one is not a prime number भन्छ। यो दिएको चारवटा नम्बरबाट कुन चाहिँ प्राइम नम्बर होइन भन्छ। सो अब हामीलाई नेचुरल नम्बर भनेको त के हो थाहा छ होइन, 1 देखि स्टार्ट हुने नम्बर। होल नम्बर भनेको पनि थाहा छ, 0 देखि स्टार्ट हुने। अड भनेको जोडी नभएको नम्बर जस्तै 1 3 5 हो। इभन भनेको जोडी भएको नम्बर 2 4 6। अब प्राइम नम्बर भने त के? सो हामीले के बुझौँ भने प्राइम नम्बर भनेको त्यस्तो नम्बर हो जसको दुईटा मात्रै फ्याक्टर हुन्छ। दुईटा मात्रै फ्याक्टर भन्नुको मतलब प्राइम नम्बर भनेको त्यस्तो नम्बरहरू हो जसलाई एउटा 1ले डिभाइड जान्छ र एउटा आफैले डिभाइड जान्छ, 11। यो दुईटा फ्याक्टर बाहेक कुनै पनि अरू नम्बरले डिभाइड जाँदैन है, भनेपछि त्यसलाई चाहिँ प्राइम नम्बर भनिन्छ। जस्तै 11लाई एउटा 1ले जान्छ, एउटा 11ले जान्छ, कतिवटा फ्याक्टर भयो त? दुईटा फ्याक्टर भयो। त्यो बाहेक अरू कुनैले डिभाइड हुन्छ त? हुँदैन, भनेपछि त्यस्तोलाई प्राइम नम्बर भन्ने। 13लाई पनि 1 र 13ले मात्रै हुन्छ, सो यो पनि प्राइम नम्बर हो है। 17लाई 1 र 17ले मात्र, यो पनि प्राइम नम्बर हो हैन। सो प्राइम नम्बर भनेका के रहेछन् भने जसको त्यस्तो नम्बर जसको दुईटा मात्र फ्याक्टर हुन्छ वा जसलाई चाहिँ दुईटा नम्बरले मात्र डिभाइड गर्न सकिन्छ वा एउटा 1ले डिभाइड जाने र एउटा आफैले डिभाइड जाने नम्बरलाई प्राइम नम्बर भनिन्छ। सो अब यो तिनटै प्राइम नम्बर हो भने चाहिँ कुन चाहिँ प्राइम नम्बर होइन त? यो होइन। अब कहिलेकाहीँ हामीलाई यहाँ कम्पोजिट नम्बर भनेर सोधिन्छ। सो कम्पोजिट नम्बर भनेको के हो भने जसको दुईटा भन्दा बढी फ्याक्टरहरू हुन्छ है, त्यो भनेको दुईटा भन्दा बढी फ्याक्टर हुने नम्बरलाई कम्पोजिट नम्बर भनिन्छ। जस्तै 4, 4लाई 1ले पनि डिभाइड जान्छ, 2ले पनि डिभाइड जान्छ, 4ले पनि जान्छ, तिनवटा फ्याक्टर भयो हो। दुईटा फ्याक्टरभन्दा बढीले डिभाइड जाने नम्बर छ भने त्यसलाई चाहिँ हामीले कम्पोजिट नम्बर भन्छौँ। जस्तै 8 को कुरा गरौँ, 8लाई 1ले पनि जान्छ, 2ले पनि जान्छ, 4ले पनि जान्छ, 8ले पनि जान्छ। यदि दुईटा नम्बरले मात्र डिभाइड जान्छ भने त्यो प्राइम नम्बर भयो, दुईटा नम्बरभन्दा धेरै नम्बरले जान्छ भने त्यो कम्पोजिट नम्बर भयो है। सो नेक्स्ट छ, if 15% can work complete a work in 10 days, यदि 15 जनाले 10 दिनमा एउटा काम सकाउँछन् भनेपछि कति दिनमा 10वटा मान्छेले चाहिँ त्यो काम सकाउँछन्? अब हामीले म्याथमेटिक्स पढ्नु भएको छ भने चाहिँ हामीले कसरी पढेको हुन्छौँ? पर्सन लेख्छौँ, यहाँ डेज लेख्छौँ। 15 जनाले 10 दिनमा गर्छ, 10 जनाले कति दिनमा गर्छ त हो? अब डेज र पर्सनको इन्भर्स रिलेसन हुन्छ, हामीले यसरी गर्छौँ नि त। तर कहिलेकाहीँ त हामीलाई यो नथाहा हुनसक्छ नि त, रिलेसन त थाहा हुँदैन। सो हामीले यो तरिका भन्दा पनि एउटा सिम्पल तरिका के गर्न सक्छौँ भनेपछि पर्सन कति छ P1 गर्ने इन्टु त्यो पर्सनलाई काम सकाउन कति दिन लाग्छ, 10 दिन लाग्छ, यो एउटा भयो हो, वा यसलाई D1 भनौँ, is equals to अब के भनेको छ, इन how many days भनेको छ। सो हामीलाई के निकाल भनेको छ, D2 निकाल भनेको छ। कतिजना दिएको छ, 10 जना इन्टु 10 जना, जसलाई चाहिँ के भन्ने P2, person 2 हो। अब पर्सन 1 15 छ, यिनीहरूले 10 दिनमा गर्छन्। D2 हामीले निकाल्नु छ, 10वटा पर्सन छन्। सो यो 150 भयो, मल्टिप्लाईमा छ, यता आएर डिभाइड भयो, यो D2 भयो। So D2 is equals to 10 भनेपछि कतिजना चाहिएको रहेछ त हामीलाई, वा सरी 10 जनाले चाहिँ कति दिनमा काम सकाउँदो रहेछ त भनेपछि 10 दिनमा काम सकाउँदो रहेछ। नेक्स्ट 32मा के भनेको छ भने चाहिँ इफ 3 को पावर एक्स, यो नझुकिने है, यस्तो टर्महरू हामी फ्यामिलियर भएको हुँदैनौँ है। सो यो भनेको के हो भने जस्तो हामीलाई क्वेसन के दिएको छ, 3 को power x minus 2 is equals to 27 दिएछ नि। यो यस्तो सिम्बल भन्नुको मतलब नै यो भनेको 3x को के हो, सरी के हो, 3 हो, त्यसको पावरमा एक्स हो, माइनस 2 हो, is equals to 27 हो है। यो यस्तो नम्बर यस्तो सिम्बल आयो भने चाहिँ यो भनेको चाहिँ यो नम्बरको पावर हो भनेर बुझ्ने। अब यो गर्दाखेरि 3x is equals to 27, यहाँ के छ माइनस 2 छ, यहाँ आएर प्लस 2 हुन्छ। So 3x is equals to 27, 28, 29। Sorry यो सिम्बल चाहिँ प्लस हो है, यो प्लस रहेछ। सो यहाँ मिस्टेक भयो, यो प्लस भयो, यो प्लस भयो। सो यो प्लस छ भने यता आएर माइनस भयो। 27बाट 2 घटाउँदा कति हुन्छ त 25 हुन्छ। अब हेर त यहाँ बेस कति छ, 3 छ हो, यहाँ बेस कति छ 25। अब यसलाई चाहिँ हामीले 3 को बेस बनाउनु मिल्छ त? यदि यो 3 को बेस बन्ने भइदिएको भए यसको पावरमा जति हुन्थ्यो नि, जस्तै 2 हुन्थ्यो भने एक्स बराबर 2 भ्याल्यु हुन्थ्यो, किनभने हामीले इन्डिसेसको रुल पढेको छौँ कि नै, यदि बेसहरू सेम छ भने पावरमा भएको नम्बरहरू बराबर हुन्छ हैन। तर यहाँ त हाम्रो के आयो, 3x is equals to 25 आयो। ल अब के गर्ने त, अब यो मिल्यो त, यहाँ बेस बनाउन मिल्यो, मिलेन भनेपछि यो क्वेसन नै के रहेछ त, रङ रहेछ है। यो क्वेसन नै के छ, रङ छ। यहाँ के हुनुपर्ने थियो भने जुन यो माइनस 2 छ, यो प्लस 2 चाहिँ माइनस 2 हुनुपर्ने थियो हैन, र यो 27 चाहिँ 25 हुनुपर्ने थियो, अनि बल्ल यसको एन्सर चाहिँ हाम्रो नजिकको आउँथ्यो। अब यस्तो इक्वेसन सोल्भ गर्दाखेरि 1 आउने त कुरा नै भएन, 2 आउने पनि कुरा नै भएन, 0 त आउँदै आउँदैन, किनभने 27 छ भनेपछि 1 र 2 कसरी मिल्छ, 1 को क्युब पनि होइन, स्क्वायर पनि होइन, मिल्दै मिल्दैन, 2 को क्युब पनि होइन, स्क्वायर पनि होइन, मिल्दै मिल्दैन। यहाँ कतिको बेस छ, 3 को बेस छ, भनेपछि यो पनि 3 को नम्बर हो भन्ने बुझ्नु पर्यो हैन। सो अब यसको लागि नजिकको टर्म कुन छ त, 3 छ है। सो हामीले अप्सन चाहिँ 3 टिक गर्न सक्छौँ, किनभने तपाईँको क्वेसन पेपर सेट भइसकेको हुन्छ भने क्वेसन पेपर तपाईँको ओएमआर सिटबाट चेक हुन्छ, ओएमआर मेसिनबाट। ओएमआर मेसिनमा त तपाईँको एन्सरहरू अलरेडी राखिसकेको हुन्छ। यदि तपाईँले अब यो क्वेसन रङ छ भनेर यसमा एन्सर लगाउनु भएन भने चाहिँ तपाईँको यो क्वेसन पुरै रङ हुन्छ है, मार्क्स नै आउँदैन। तर अब उनीहरूले के गरेको हुन्छन् भनेपछि कहिलेकाहीँ यसको नजिक नजिकको नम्बरहरू राखेको हुन्छ है। सो अब यस्तो इक्वेसनमा चाहिँ सबैभन्दा नजिकको नम्बर कुन आउँछ त यसको भने 3 आउँछ हो। किन 3 आउँछ भने यहाँ कतिको छ, 3 को बेस छ, यो पनि 3 को बेस बन्छ होइन, 3 को क्युब हो नि त यो, 3 3 जा 9, 9 3 जा 27, सो 3 को क्युब हो।
अब यो पावर र यो पावर त सेम हुन्छ भनेको छ मैले, बेस सेम भएपछि पावर इक्वल हुन्छ भनेपछि अलि नजदिकको अप्सन को छ? अप्सन 3 छ। सो यसरी गर्न सकिन्छ। नेक्स्ट 33 मा के भनेको छ भने equation of 3x minus 2 पावरमा 2 minus x square is equals to 0 has a number of real roots equal to। अब हामीले के बुझ्नु पर्यो भने रियल रुट्स भनेको के हो त्यो बुझ्नु पर्यो। रियल रुट्स भनेको रियल नम्बरहरू हो। रियल नम्बर भनेको त्यस्तो नम्बर हो जसलाई चाहिँ हामीले यसरी यो नम्बर लाइनहरू बनाएको हुन्छ नि, यो नम्बर लाइनमा हामीले देखाउन सक्छौँ भनेपछि त्यसलाई चाहिँ रियल नम्बर भनिन्छ है। हो, त्यही कतिवटा रियल रुट, त्यस्तो नम्बरको कतिवटा रियल रुट्सहरू हुन्छन् भनेको। सो त्यो भनेको कतिवटा फ्याक्टरहरू हुन्छ भनेको। अब हेरौँ, यसलाई सोल्भ गरेर यो भनेको के हो? 3x minus 2 को स्क्वायर हो माइनस एक्सको square is equals to 0 हो। अब यो के छ? A square minus b square। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला त हामीले पढेका छौँ, ए प्लस बी हो, a minus b is equals to 0। अब यो 3x र एक्स गर्दा कति हुन्छ त? 4x हुन्छ। 4x minus 2 एउटा हुन्छ, अनि 3xबाट एक्स घटाउँदा 2x minus 2 is equals to 0 हुन्छ। अब आइदर अर, अब हामीले एउटा के गर्न सक्छौँ भनेपछि चाहिँ अब एउटा के गर्न सकिन्छ भने हाम्रो कति आएको थियो? 4x minus 2 is equals to 0 गर्ने हैन। सो यो गर्दाखेरि x is equals to 0 minus छ यता आएर प्लस भयो, मल्टिप्लाईमा छ डिभाइड हुन्छ। So x is equals to कति त? यो भनेको 2/4 भयो। So x is equals to 2 1 जा 2, 2 2 जा 4, कति भयो त? 1/2 भयो एक्सको भ्याल्यु। नेक्स्ट छ हाम्रो 2x minus 2 is equals to 0। So यो गर्दाखेरि के भयो त? X is equals to minus 2 यता आएर प्लस 2 भयो, यो डिभाइडमा गयो, x is equals to 1। भनेपछि एक्सको कतिवटा भ्याल्यु रहेछ त? एउटा 1/2 रहेछ, एउटा 1 रहेछ। भनेपछि यो इक्वेसनको नम्बर अफ रियल रुट्सहरू कति हुने रहेछ त? कतिवटा नम्बर छ त एक्सको? दुईटा छ। भनेपछि कतिवटा रियल रुट्स हुँदो रहेछ भनेपछि यसको चाहिँ हाम्रो दुईटा रुट्स हुँदो रहेछ है। सो यहाँ रियल रुट्स भनेको छ। रियल रुट्सहरू के हुन्छ भने रियल रुट्सहरू हाम्रो पोजिटिभ नम्बरहरू पनि हुन्छ हैन। यो पोजिटिभ नम्बर, यस्तो पोजिटिभ नम्बर पनि हुन्छ, यस्तो नेगेटिभ नम्बरहरू पनि हुन्छ, फ्र्याक्सनमा पनि हुन्छ। जस्तै अहिले हाम्रो जुन यो एन्सर आयो 1/2, यो यसरी फ्र्याक्सनमा पनि हुन्छ, त्यसपछि डेसिमलमा पनि हुन्छ र इरेसनल नम्बरहरूमा पनि हुन्छ। तर यस्तो नम्बर भयो भनेपछि यसमा चाहिँ कुनै पनि रियल नम्बर हुँदैन है। यो भनेको आई भनेको के हो? यदि कुनै पनि इक्वेसन सोल्भ गर्दाखेरि त्यसमा साइनहरू मिलिरहेको छैन वा कुनै इक्वेसन जस कुनै इक्वेसनमा चाहिँ यसरी आई भनेर दिएको छ भने चाहिँ यसको रियल नम्बर हुँदैन, योसँग रियल रुट्स हुँदैन। यसरी रुटभित्र -1, यसको भ्याल्यु के त? रुटभित्र -1 को भ्याल्यु के थाहा छ? छैन नि त। त्यसैले हामीले के गर्छौँ? एउटा नम्बर एजम्पसन गर्छौँ आई भनेर हैन। सो यदि यस्तो टाइपको छन् भने चाहिँ योसँग रियल नम्बर हुँदैन वा यसमा रियल रुट्सहरू हुँदैन। सो नेक्स्ट हाम्रो 34 मा के छ question? In 78269 which digit is in thousand place। कस्तो सजिलो, यो नम्बरहरूमा कुन डिजिट चाहिँ थाउजन्ड प्लेसमा छ अरे? Ones, tens, hundred, thousand, 10,000। So कुन रहेछ त? 8 रहेछ है। बुझ्ने, ones, tens, hundred, thousand, 10,000, यसको अगाडि भयो लाख, यसको अगाडि भयो 10 लाख, यसको अगाडि भयो करोड, यसको अगाडि भयो 10 करोड, अनि यसको अगाडि भएपछि अनि यसरी नम्बरहरू भएपछि यो यति धेरै दिएको हुँदैन है। सो हामीले इङ्ग्लिस र न्युमेरल्समा बुझ्नुपर्छ। जस्तै नेपालीमा के हुन्छ भने वान्स, टेन्स, हन्ड्रेड हैन, थाउजन्ड, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 10 अरब हैन, हामीले खरब, 1 खर्ब, 10 खर्ब हैन, 100 खर्ब यसरी गर्छौँ। तर इङ्ग्लिसमा के हुन्छ? Ones, tens, hundred, thousand, 10,000, 100,000, million, 10 million, 100 million, billion, 10 billion, 100 billion, trillion, 10 trillion, 100 trillion यसरी हुन्छ नि त हैन। सो यो थाहा पाइराख्नुपर्छ। नेक्स्ट क्वेसन के छ? If 2x plus 7 is equals to 11, यदि 2x plus 7 बराबर 11 हो भने 2x plus 2 भनेको कति हो भनेको छ। सो यो क्वेसनलाई सोल्भ गरेर हेरौँ। 2x plus 7 is equals to 11 छ।
2x is equals to 11 minus 7 हुन्छ। X is equals to 11बाट 7 घटाउँदाखेरि कति हुन्छ त? 4 हुन्छ। यो 2 मल्टिप्लाईमा छ, यहाँ आएर डिभाइड हुन्छ। सो एक्सको भ्याल्यु 2 रहेछ। अब यो एक्सको भ्याल्युलाई लगेर यसमा हालिदिउँ। सो 2 इन्टु 2 प्लस 2 गर्दा कति? 2 2 जा 4, 4 plus 2 6। So option C. So 36, what is the appropriate value of cube root of 100, sorry, 1331? So यो यस्तो क्युब रुट छ, यसको भ्याल्यु 1331 छ रे। अब यसको भ्याल्यु कसरी फाइन्ड आउट गर्ने त हामीले? अब हामीलाई त क्यालकुलेटर दिएको हुँदैन युज गर्ने, कसरी गर्ने त, कसरी थाहा हुन्छ त हामीलाई, हैन? अब क्यालकुलेटर दिएको भइदिए भए त 31 इन्टु 31 इन्टु 31 गरेर हेर्न सक्थ्यौँ, 41 इन्टु 41 इन्टु 41 गरेर हेर्न सक्थ्यौँ, 11 इन्टु 11 इन्टु 11 गरेर हेर्न सक्थ्यौँ, 21 इन्टु 21 इन्टु 21 गरेर हेर्न सक्थ्यौँ। तर क्यालकुलेटर त छैन, हामीले गर्नुपर्ने छ आफ्नो मुखले वा लेखेर क्यालकुलेसन गरेर, हामीसँग त्यति टाइम हुँदैन, हैन? अब अहिले त हामी नर्मल्ली गेस गर्न सक्छौँ है। कसरी गेस गर्न सक्छौँ भने यहाँ के छ? 31 छ हो। 31 इन्टु 31 गर्दा कति हुन्छ? अराउन्ड ल 30 इन्टु 30 गर्दाखेरि हाम्रो 900 हुन्छ हो। अनि इन्टु 30 गर्दा 2700 हुन्छ। भनेपछि त 31 इन्टु 31 इन्टु 31 गर्दाखेरि हाम्रो 1000 पुग्छ त? पुग्दैन, बढी पुग्छ नि त योभन्दा। सो यो त भएन। अब 31 भएन भने 41 हुने त कुरा नै भएन हो। अनि त्यस्तै 21, अब 11लाई लिएर हेरौँ, 11 इन्टु 11 गर्दा 121, इन्टु 11 गर्दा 1331 हुन्छ। एन्सर त आयो, यसरी त हामीले गेस गर्न सक्छौँ। अब 21 इन्टु 20 इन्टु 20 गर्दा 400 भइहाल्छ, हैन? अनि त्यसरी गर्दाखेरि हाम्रो 1331 भन्दा माथि जान्छ हो। जस्तै 21 इन्टु 21 इन्टु 21 गर्दा अब यो त हाम्रो के हुन्छ त? यो 1331 भन्दा धेरै माथि गइहाल्छ हाम्रो है। सो अब यसरी गेस गरेर हामीले 11 भन्यौँ, तर अहिले त यो एन्सर 11 भयो। तर अब सबैतिर चाहिँ यस्तो क्वेसन काम नलाग्न सक्छ, यसरी चाहिँ हामीले पत्ता लगाउन सक्दैनौँ। किनभने अब ल यस्तो दिदियो 1 3 3 5 6, यसको क्युब रुट पत्ता लगाऊ भनेर कसरी पत्ता लगाउने त? अब यसको क्युब रुट त अब यसरी गेस गरेर त काम लाग्दैन, यो यति धेरै नम्बर छ, हैन? हो यस्तो। सो यो क्वेसनको लागि चाहिँ मैले चाहिँ दुईटा टिप्सहरू बनाएको छु। क्युब रुटको लागि छुट्टै टिप्स छ, स्क्वायर रुटको लागि छुट्टै टिप्स छ। त्यसको बारेमा चाहिँ हामी भिडियोको लास्टमा डिस्कस गर्नेछौँ, किनभने त्यो अलि लेन्दी छ र एकदम सजिलो छ। तपाईँले त्यो ट्रिक्स बुझ्नुभयो भने चाहिँ तपाईँलाई जतिसुकै नम्बरको क्युब रुट निकाल भन्नुहोस्, जतिसुकै नम्बरको स्क्वायर रुट निकाल भन्नुहोस्, हामीले एक सेकेन्डमै निकाल्न सक्छौँ त्यसको एन्सर है। सो यसलाई चाहिँ हामी अहिले एन्डमा गर्छौँ। सो 37मा के भनेको छ? Mister Rai sells an item for Rs 300। Mister राईले एउटा आइटम 300मा बेच्नु भएको छ भनेपछि यो के दिएको? सेलिङ प्राइस दिएको हो। कति दिएछ? 300 दिएको छ। अर्को के भनेको छ? गेनिङ आरएस 60, 300को सामान बेच्दा 60 रुपियाँ गेन गर्नुभयो अरे। प्रफिट is equals to 60 रे। अब हामी कमन सेन्स युज गरौँ त, कुनै सामान हामीले 300मा बेच्दा 60 रुपियाँ प्रफिट गऱ्यौँ भनेपछि हामीले कतिमा किनेको रहेछौँ त त्यो सामान? 240मा किनेको रहेछौँ हो। हामीले 240मा सामान किन्यौँ, त्यसलाई 300मा बेच्यौँ, कति प्रफिट आयो त? 60 प्रफिट आयो। अब हामीलाई एसपी पनि गिभन छ हो, प्रफिट पनि गिभन छ भनेपछि प्रफिटको फर्मुला के? एसपी माइनस सिपी हो। अब प्रफिट 60 दिएको छ, एसपी 300 दिएको छ, माइनस सिपी दिएको छ। अब यो माइनस सिपी यता आएर प्लस सिपी हुन्छ, 300 जस्ताको त्यस्तै, यो प्लस 60 यता आएर माइनस 60 हुन्छ। सिपी भनेको कति रहेछ त? 240 रहेछ। अब के निकाल भनेको छ? पर्सेन्टेज अफ गेन। त्यो भनेको के हो? प्रफिट पर्सेन्ट हो। प्रफिट पर्सेन्टको फर्मुला के त? Profit divide by cost price into 100 हो। हो। So profit 60 divide cost price 240 into 100, एउटा जिरो एउटा जिरो काटियो, 6 4 जा 24 हुन्छ हो। सो अब यो कति छ त? यहाँ 10 बचेको छ, यहाँ 0 बचेको छ। सो टोटल 100 भयो। 100 डिभाइड 4 गर्दा 25 भयो। सो कति पर्सेन्ट प्रफिट रहेछ त? 25% प्रफिट रहेछ। सो यो प्रफिट एन्ड लसको हाम्रो सर्टकट फर्मुलाहरू छ, त्यो फर्मुलाको बारेमा हामी नेक्स्ट भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ। सो अहिले छ 38मा के भनेको छ भने the sum of a plus 1, a plus 3, a plus 5 is 18, then value of a is रे। मतलब ए प्लस 1 सम भनेको त प्लस हो नि त, plus a plus 3 plus a plus 5 बराबर 18 छ रे। भनेपछि ए को भ्याल्यु कति त रे?
एउटा ए, दुईटा ए, तिनटा ए भनेपछि 3a भयो, plus 1 plus 3 4, 4 plus 5 9, 9 is equals to 18। So 3a is equals to 18 minus 9, यो प्लस छ यता आएर माइनस भयो। ए is equals to 18बाट 9 घटाउँदा 9, डिभाइड मल्टिप्लाई 3मा छ भने यता आएर डिभाइड हुन्छ। सो ए भनेको कति रहेछ त? 3 रहेछ। हामीलाई त ए को भ्याल्यु मात्रै पत्ता लगा भनेको। So option A. Next, what is the 1/7 of 343? यो भनेको के हो भनेपछि 1/7, यही होइन, 1/7 भनेको 1/7 अफ 343 है। सो के भनेको हामीलाई 1/7 अफ 343 यही भनेको होइन, 343को 1/7 भाग कति हुन्छ भनेको। सो अब यो भनेको के त? 343 डिभाइड बाई 7। अब हामीलाई कमन सिम्पल छ, यो डिभाइड गर्न त हामीले मुखले सक्छौँ नि त। कसरी भनेपछि 7 1 जा 7, 7 2 जा 14, 7 3 जा 24, सरी 7 1 जा 7, 7 2 जा 14, 7 3 जा 21, सो 7 4 जा 28 भयो हो। सो 7 4 जा 28 भयो, 7 5 जा 35 हुन्छ। यहाँ त हाम्रो 34 मात्रै छ भने चाहिँ हाम्रो कति हुन्छ त? 7 4 जा 28 भयो। सो माइनस अब 34बाट 28 घटाउँदा कति हुन्छ त? 2 यहाँबाट 4 6 हुन्छ हो। अब यहाँ 3 छ, अब यो 3 तल आउँछ, सो 3 भयो। अब 7 9 जा 63, 49 हो। भनेपछि कति रहेछ त? 343को 1/7 भाग भनेको कति रहेछ त? 49 रहेछ। सो 40मा भनेको छ in a class there are 60 student, एउटा क्लास छ जसमा चाहिँ 60 स्टुडेन्ट छन्। Ratio of boys and girl is in the ratio of 1:2। Boys र गर्ल्सको रेसियो 1:2मा छ। त्यो भनेको 1 भनेको बोइज, 2 भनेको गर्ल्स है। किनभने पहिला बोइज दिएछ र गर्ल्स दिएछ भने यो पनि बोइज र गर्ल्स हो भन्ने बुझ्नु पर्यो। And the number of girls is भनेपछि त्यो क्लासमा गर्ल्स कतिवटा छन् भन्छ। अब यदि रेसियोको क्वेसन सोल्भ गर्नु छ भने हामीले रेसियो हटाउनलाई के गर्नुपर्छ? योसँग पनि एक्स मान्नुपर्छ, योसँग पनि एक्स मान्नुपर्छ। एक्स मान्नेपछि के हुन्छ? हामीले यो र यो नम्बर जोड्न मिल्छ। अब त्यही होइन, एउटा क्लासमा बोइज 1x छ होइन, प्लस गर्ल्स कति छ? 2x छ। यो दुईटा बराबर नै 60 स्टुडेन्ट हो नि त क्लासमा होइन। सो यो गर्दा 3x भयो, 3x is equals to 60 भयो। So x is equals to 60 divide 3 भयो, x is equals to 20 भयो। अब यो एक्स 20 भयो, यो भनेको चाहिँ नम्बर अफ गर्ल्स हो त? होइन, एक्सको भ्याल्यु मात्रै हो। एक्सको भ्याल्यु कति आयो? 20। अब हामीसँग बोइज कति छन्? 1x छ भनेपछि 1 इन्टु 20, बोइज कति रहेछन् त? 20 रहेछ। अब यहाँ 2x छ, गर्ल्स कति छ? 2x छ। So 2 into 20 is equals to 40। Girls कति रहेछन् त त्यो क्लासमा? 40 जना रहेछन्। सो हाम्रो नेक्स्ट क्वेसन छ 41। 41मा के भनेको छ भने if the value of x is equals to 3, यदि एक्सको भ्याल्यु 3 छ भने then the value of 3 पावरमा 2x minus 1 is equals to, यो भनेको के हो भने हाम्रो 3 2x minus 1 छ होइन, यसको भ्याल्यु कति हुन्छ भनेको छ। यसको value is equals to what. अब हामीलाई क्वेसनले के भनेको छ? एक्स भनेको 3 हो भनेको छ, भनेपछि एक्सको भ्याल्यु दिएछ भनेपछि त हामीले डाइरेक्टली यसमा राख्न मिल्यो नि त होइन। सो के गर्नु पर्यो? 3 2 इन्टु 3 माइनस 1 हो, 3 2 3 जा 6 माइनस 1, 3को पावर 5 हो। 3 एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, 3 3 जा 9, 9 3 जा 27, 27 3 जा 81, 81लाई 3ले मल्टिप्लाई गरिदिउँ। अब 3 1 जा 3, 3 8 जा 24, भनेपछि कति रहेछ त? 243 रहेछ। सो 243 छ यहाँ एन्सर दिएको छैन। यो भनेको के हो? क्वेसनको मिस्टेक हो। त्यसले के गर्न खोजेको थियो भने यहाँ 3 राख्न खोजेको थियो। हेरौँ है, अब 3 इन्टु 3 गर्दा कति हुन्छ? 9 हुन्छ। कति हुन्छ? 9 हुन्छ। 9 माइनस 1 गर्दा 8 हुन्छ। सो 3को पावर 8 गर्नु त, ल 3को पावर 8 गरेर हेरौँ कति हुन्छ। 3को पावर 8 गरेर हेर्दा 6561 हुन्छ। त्यो भ्याल्यु छ त?
त्यो पनि पोसिबल छैन। यदि यसको ठाउँमा कति छ हामीलाई अहिले त 2 दिएको छ, यदि यसको ठाउँमा 2 भएन भने त्यो पनि मिल्दैन। सो हाम्रो यहाँ त एन्सर कुनै पनि एन्सर नजिक नजिकको एन्सर नै छैन है। सो अब यदि एक्सको ठाउँमा हामीले 3 नै राख्यौँ भने नि 9 माइनस 1 8 हुन्छ, सो त्यो पनि मिल्दैन है। सो यो क्वेसन नै हाम्रो रङ आएको छ। यदि तपाईहरुलाई यस्तो क्वेसन आयो र नजिकको भ्याल्यु पनि पत्ता लगाउन सक्नु भएन भनेपछि चाहिँ तपाईहरुले चाहिँ त्यहाँ सिम्याट जुन क्लासमा बस्ने सर इन्भिजिलेटर हुनुहुन्छ सरलाई चाहिँ भन्न सक्छौ, सर यो क्वेसनको एन्सर त मिलिरहेको छैन, यस्तो यस्तो छ भनेर भन्न सक्छौ। त्यसपछि सरले चाहिँ नजिकको भ्याल्युहरू नै लगाऊ भन्नुहुन्छ तिमीलाई। अब त्यसपछि त्यो तिम्रो इच्छा भयो है, अब कसरी गर्ने, भ्याल्यु नै दिएको छैन भने त के भ्याल्यु हाल्ने त। सो 42 मा के भनेको छ, the number of 4 digit number exactly divisible by 12 is. Exactly 12 ले डिभाइड हुने नम्बर कुन हो भनेको, एक्ज्याक्टली 12 ले डिभाइड हुनु भनेको के भन्न खोजेको हाम्रो, किनभने डिभाइड गर्दाखेरि के हुन्छ, कोसेन्ट र रिमाइन्डर हुन्छ है। कोसेन्ट भनेको के हो, कुनै पनि नम्बरले कुनै पनि नम्बरलाई डिभाइड गर्दाखेरि हुने नम्बरलाई कोसेन्ट भनिन्छ भने जब लास्टमा बचेको जब यसरी न एन्सर आउँछ एन्डमा हो, यसलाई चाहिँ रिमाइन्डर भनिन्छ। सो 12 ले एक्ज्याक्टली डिभिजेबल हुने नम्बरमा रिमाइन्डर 0 हुन्छ। अब यो नम्बरबाट कुन नम्बरलाई चाहिँ 12 ले एक्ज्याक्टली डिभाइड हुन्छ त? अब यसको लागि अरू त्यस्तो केही अप्सन छैन, हामीले यो चारैवटा नम्बरलाई 12 ले डिभाइड गरेर हेर्ने। सो हामीलाई धेरै टाइम लाग्दैन है। जस्तै हाम्रो के छ, फर्स्ट नम्बर 1728 छ हो, यसलाई 12 ले डिभाइड गरेर हेरौँ त। 12 1 जा 12 माइनस 17बाट 12 घटाउँदा कति हुन्छ त हाम्रो, 5 बच्छ हो, फेरि यहाँबाट 2 आउँछ हैन। सो 12 3 जा 36 हैन, 12 1 जा 12, 12 2 जा 24, 12 3 जा 36, 12 4 जा 48, 12 4 जा 48। फेरि माइनस गर्नु पर्यो, 52बाट 48 घटाउँदाखेरि हाम्रो कति बच्यो, 2 2 त्यहाँ 4 बच्यो, फेरि यो 8 यहाँ हुन्छ। सो फेरि 48 आयो भने चाहिँ 12 4 जा 48 ड्यास ड्यास ड्यास, यहाँ केही बच्यो त रिमाइन्डर बचेन। भनेपछि यदि हामीले 12 इन्टु 144 गर्छौँ भने त्यसले चाहिँ 1728 दिन्छ, वा 1728लाई चाहिँ 12 ले डिभाइड गर्छौँ भने त्यसले 144 दिन्छ। यसलाई चाहिँ भन्छ कोसेन्ट भन्छ, योलाई चाहिँ भन्छ remainder. Exactly divisible by 12 भनेको त रिमाइन्डर 0 हुनु हो। भनेपछि हाम्रो त अहिले हामीले फर्स्ट टेस्ट गर्दाखेरि नै हाम्रो एन्सर आइहाल्यो 42 को ए। अब यो चेक गरिरहनु परेन हामीले है। नेक्स्ट के भनेको छ भने इभ्याल्युसन अफ 9 को स्क्वायर इन्टु 3 को क्युब इन्टु 3 को पावर -6 is भन्छ है। यसलाई इभ्याल्युट गर भन्छ। के भनेको छ भने हामीलाई 9 को स्क्वायर दिएको छ इन्टु 3 को क्युब दिएको छ इन्टु 3 को पावर -6 दिएको छ, 3 को पावर -6 दिएको छ हैन। यसको भ्याल्यु निकाल भनेको। अब के गर्ने त यो, अब यहाँ केही कुरा कमन छ। अब हामीले दिमाग के लगाउँछौँ थाहा छ, 9 को स्क्वायर 81 लेख्छौँ इन्टु 3 को स्क्वायर क्युब हामीले 27 लेख्छौँ इन्टु 3 को पावर -6 गर्दा 1 बाई कति आउँछ त्यो लेख्छौँ। त्यसरी गए नि हुन्छ, तर त्यो तरिकाले चाहिँ हामीले सिम्याटमा एन्सर लेख्नु हुँदैन, मिल्दैन। मिल्न त मिल्छ तर एकदमै लेन्दी हुन जान्छ। सो हामीले त्यो गर्ने होइन। हामीले हेरौँ त यहाँ के हिन्ट दिएको छ नि त हामीलाई। यहाँ के भनेको छ, 3 दिएको छ, यहाँ के दिएको छ, 3 दिएको छ, यहाँ के दिएको छ, 9 दिएको छ। भनेपछि योसँग 3 रिलेटेड छ, छ अभियसली छ, किन छैन? 9 भनेको के हो, 3 को स्क्वायर हो, हो कि होइन? 3 को स्क्वायर कति हो, 9। यसलाई यसरी 2 लेख्न मिल्छ, मिल्छ। इन्टु 3 को पावर 3 इन्टु, अब हामीले इन्डिसेसको रुल के पढाएछौँ, यदि कुनै पनि नम्बरको पावरमा माइनस हुन्छ भने त्यो के हुन्छ, 1 बाई 3 को पावर 6 लेखेर यसलाई हामीले प्लस बनाउन सक्छौँ हैन। सो अब यो गर्दाखेरि कति हुन्छ त, 3 को पावर 2 इन्टु 2 4, 3 को पावर 4 इन्टु 3 को पावर 3 इन्टु 1 बाई 3 को पावर 6 हो। सो यही इभ्याल्युट गर्नु छ हामीलाई हैन। र अब यसलाई चाहिँ 3 इन्टु 4 हैन, 3 into 3 into 1 by 3 6, 3 को पावर 6। अब यसलाई कसरी गर्न सक्छौँ भनेपछि है, जस्तै 3 को पावर 4 भनेको के हो? चारवटा 3 हो नि त। 3 को पावर 6 भनेको के हो? छवटा 3 हो नि त। यदि हामीले यो चारवटा 3 यसलाई काट्छौँ भनेपछि यहाँबाट पनि चारवटा 3 घटायौँ भनेपछि अब कति बच्यो त हामीसँग? 3 को क्युब इन्टु 3 को क्युब इन्टु 1 बाई 3 को 2। अब दुईवटा मात्र 3 बच्यो नि त, हैन? सो यहाँ कति छ? 3 को तीनवटा 3 छ। यहाँ कति छ? दुईवटा 3 छ। भनेपछि यहाँबाट यो काट्यौँ भने चाहिँ कति बच्यो त हामीसँग? एउटा मात्रै 3 बच्यो। यो भनेको 3 भयो। सो यसको एन्सर कति रहेछ त? 3 रहेछ। अब अर्को कुरा सिकाउँछु म। यहाँ के छ? 3 को पावर यो छ हो। यसलाई चाहिँ हामीले 3 को पावर 4 लेख्न मिल्छ? मिल्छ। 3 को पावर क्युब लेख्न मिल्छ? मिल्छ। इन्टु 3 को पावर माइनस 6 छ, हामी 3 को पावर माइनस 6 नै लेखिदिउँ। अब हेरौँ त, यहाँ मैले अघि के भनेको थिएँ भने यदि बेस सेम हुन्छ भने पावरहरू के हुन्छ? प्लस हुन्छ। यो के हो? रुल अफ इन्डिसेस, इन्डिसेसको बेसिक रुल हो। बेस सेम छ भने पावरलाई जोड्छौँ, बेस सेम छ भने पावरलाई जोड्छौँ। 3 माइनस 6, 3 को पावर 4 प्लस 3 7 माइनस 6, 3 को पावर 1, 3 को पावर 1 भनेको 3 नै हो, एन्सर त 3 नै आयो। सो यो भयो। अब के भनेको छ? The solution of equation 5x minus 4y is equals to 6 रे। के भनेको छ? 5x minus 4y is equals to 6 रे। यसको सोल्युसन कति हुन्छ भनेको छ। अब हामीलाई हेर त, एउटा मात्र इक्वेसन दिएछ, कसरी पत्ता लगाउने त? अब यसलाई कसरी सोल्भ गर्न सक्छौँ त? सो अब हाम्रो दिमाग गयो, टाइम वेस्ट गऱ्यौँ हामीले है, जिरो। यस्तो भयो भने चाहिँ यदि यो क्वेसन सोल्भ गर्ने आइडिया नै आएन भने चाहिँ हामीसँग जिरो नलेज छ भन्ने बुझ्नु पर्यो है। सो अब हेर, एउटा मात्रै इक्वेसन दिएको छ र त्यसको सोल्युसन कति हुन्छ भनेर सोध्छ भनेपछि हामीले यो दिएकै अप्सनहरूलाई चाहिँ यसमा राखेर चेक गर्ने हो। सो अब यो फर्स्टमा एक्स why दिएछ भने चाहिँ यो एक्स हो, यो वाइ हो भन्ने बुझ्छौँ किन हामीले? यो एक्स हो, यो वाइ हो, यो एक्स हो, यो वाइ हो, यो एक्स हो, यो वाइ हो। अब एक्समा 1 हालेर हेरौँ त, 5 1 जा 5 माइनस 4 को ठाउँमा 3 हालेर हेरौँ, 12। 5 माइनस 12 गर्दा 6 आउँछ त? आउँदैन, भएन। 5 को ठाउँमा 1 हालौँ, 4 को ठाउँमा 2 हालौँ भनेपछि 5 माइनस 8 भयो। 5 माइनस 8 6 हुन्छ? हुँदैन। 5 को ठाउँमा 2 हालौँ, 5 2 जा 10 माइनस यो 1 हो, यो 1 हो, सो वाइमा 1 हालौँ, 4 into 1 4, so 10 minus 4 6। Option C is the correct answer है। सो अप्सन सी हो, 2 कमा 1 हो है। सो नेक्स्ट अब के भनेको छ? Find the value of m, am को भ्याल्यु पत्ता लगाऊ यदि एक्स बराबर 5 छ र वाइ बराबर 3 छ। Is the solution for the equation 2x plus 3y is equals to m। यो इक्वेसन छ, यो इक्वेसनको सोल्युसन चाहिँ यो हो रे। यो इक्वेसनको सोल्युसन यो हो भन्नुको मतलब यो इक्वेसनमा एक्स भनेको 5 हो, वाइ भनेको 3 हो भनेपछि एम को भ्याल्यु पत्ता लगाऊ रे। अब सिधै भ्याल्यु हालिदिउँ त, 2 into 5 plus 3 into 3 is equals to m। 2 5 जा 10 प्लस 3 3 जा 9 is equals to m भनेपछि 19 is equals to m। कति रहेछ त एमको भ्याल्यु? 19 रहेछ। 47 मा के भनेको छ भने find out the amount of a loan Rs 2400 at 5% per annum for 2 years if compound interest is paid annually है। अमाउन्ट अफ लोन पत्ता लगाउनु छ। यो 2400 मा 5% ब्याज दिएको छ हरेक वर्ष र 2 वर्षको लागि। के भनेको छ? Compound interest is paid annually रे है। अब यसमा हाम्रो गिभन के छ त? Find out the amount of loan Rs 2400 भनेपछि यो 2400 प्रिन्सिपल दिएको हो हामीलाई है, यो 5% आर दिएको हो, यो 2 टाइम दिएको हो, PTR। अनि अब अमाउन्ट अफ लोन भन्छ है। अब फर्मुला हेरौँ। हाम्रो amount of loan is equals to principal plus simple interest नै गर्न मिल्छ। Amount is equals to principal plus compound interest नै गर्न मिल्छ। Amount is equals to P 1 plus R को पावर 100 डिभाइड टी पनि गर्न मिल्छ। अब यो तिनटाबाट कुन मिल्छ त हाम्रो हेरौँ। यहाँ कम्पाउन्ड इन्ट्रेस्टको कुरा आएको छ भनेपछि सिम्पल इन्ट्रेस्टको यो फर्मुला युज गर्न मिलेन हो। भनेपछि कम्पाउन्ड इन्ट्रेस्टको कुरा आएको छ भने चाहिँ हामीले त amount is equals to principal plus compound interest गर्न सक्छौँ है। अब यो फर्मुला युज गरे पनि हुन्छ, यो फर्मुला युज गरे नि हुन्छ, किनभने यो फर्मुला के हो, यो amount P 1 plus R by 100 को पावर टी के हो, यो कम्पाउन्ड इन्ट्रेस्ट भित्रकै टर्मिनोलोजी हो। के हो? कम्पाउन्ड इन्ट्रेस्ट भित्रकै टर्मिनोलोजी हो। सो हामी यो प्रिन्सिपल दिएको नै छ, कम्पाउन्ड इन्ट्रेस्ट निकालेर यसमा जोडेर अमाउन्ट निकाल्नुभन्दा हामी डाइरेक्टली यसमा हालिदिउँ न। हामीलाई प्रिन्सिपल कति दिएको छ? 2400 थियो हो। सो प्रिन्सिपल 2400 1 प्लस रेट दिएको छ 5 डिभाइड 100 पावर टाइम दिएको छ 2। कसरी सोल्भ गर्ने त यो? क्यालकुलेटर त छैन। अब हेर, 2400 डिभाइड यो के हुन्छ, 100 इन्टु 1 प्लस 5 हुन्छ हो, 105 डिभाइड 100 को स्क्वायर हुन्छ। ल कसरी निकाल्ने त यो? अब गाह्रो भयो नि। अब यसलाई के गर्न सक्छौँ हामीले? 2400 इन्टु 105 डिभाइड 100 इन्टु 105 डिभाइड 100 लेख्न मिल्छ? मिल्छ नि त। यसको स्क्वायर भनेको नै यो हो, यसरी पनि लेख्न मिल्छ। यहाँ क्युब भइदिएको भए इन्टु 105 डिभाइड 100 गर्थ्यौँ। अब यस्तो आयो। अब यो सोल्भ गर्नु पर्यो, कसरी गर्न सक्छौँ त? यो दुईटा जिरो दुईटा जिरो क्यान्सल भयो वा यो पुरै क्यान्सल भयो भनौँ, ठिक छ। अनि त्यसपछि अब के गर्न सक्छौँ? अब यिनीहरूलाई क्यान्सल गर्नु पर्यो। यसलाई पनि यो 105 105 100 छ भने 5 20 जा 100, 5 21 जा 105, 5 4 जा 20, 5 21 जा 105, 4 6 जा 24। अब त हामीले सजिलै गर्न सक्यौँ नि त। यी ल 6 इन्टु 21 इन्टु 21 आयो। अब त सजिलै सोल्भ गर्न सक्छौँ, यसमा त केही पनि प्रब्लम छैन। अब गरिदिउँ, 6 1 जा 6, 6 2 जा 12, 126 is equals to into 21। अब यो मल्टिप्लाई गरौँ, 126 21। यो नर्मल प्लस माइनस मल्टिप्लाई डिभाइडमा टाइम वेस्ट गर्ने होइन है, यो सजिलै सकिन्छ, किनभने 1 6 जा 6, 1 2 जा 2, 1 1 जा 1, 2 6 जा 12, 2 1 क्यारी, 2 2 जा 4 1 5, 2 1 जा 2, सो 6 भयो, 2 2 4 भयो, 5 1 6 भयो, 2 कति रहेछ त? 2646 रहेछ। अमाउन्ट भनेको कति रहेछ? 2646 रहेछ। सो 2646। अहिले यो क्वेसनमा चाहिँ हाम्रो यो अलि लेन्दी लागेको होला। सो अब अरू भिडियोहरूमा डिस्कस गर्दाखेरि हामीले यसलाई पनि सर्ट ट्रिकमा चाहिँ कसरी गर्न सक्छौँ भनेर हेरौँला। So next, if you borrow Rs 10,000 at an annual interest rate 6% for 6 month, find simple interest. यो त कति सजिलो, सिम्पल इन्ट्रेस्ट मात्रै निकाल भनेको छ। सो सिम्पल इन्ट्रेस्ट भनेको के हो? PTR divide 100, principal into time into rate of interest divide 100। Principal कति दिएछ? बरो गऱ्यौँ भने चाहिँ 10,000 प्रिन्सिपल भयो। टाइम कति दिएको छ? 6 महिना दिएको छ। तर टाइम त केमा हुन्छ हाम्रो? इयर्समा हुन्छ हो, वर्षमा हुन्छ नि त। 6 महिना दिएको छ। अब 6 महिनालाई वर्ष बनाउनु पर्यो, के गर्नु पर्यो त? 6 डिभाइड 12 गर्नु पर्यो है। यदि कुनै पनि मन्थ दिएको छ र त्यो मन्थलाई इयरमा कन्भर्ट गर्नु छ भने जति मन्थ दिन्छ त्यसलाई डिभाइड 12 गरिदिने। अहिले 6 मन्थ दिएछ, 6 डिभाइड 12, 4 दियो भने 4 डिभाइड 12, मन्थलाई इयरमा कन्भर्ट गर्दाखेरि डिभाइड 12 गरिदिने। इन्टु रेट 6 दिएको छ, डिभाइड 100 हो। 6 2 जा 12, 2 3 जा 6, दुईटा जिरो दुईटा जिरो क्यान्सल भनेपछि कति बच्यो त? 300 भयो। भनेपछि सिम्पल इन्ट्रेस्ट कति रहेछ? 300 रहेछ।
सो 49मा के भनेको छ? There are three angles inside a circle in a ratio of 2:3:4, then the smallest angle of a circle रे। एउटा सर्कल छ, यो सर्कलभित्र तिनवटा एङ्गल्सहरू छन् रे। सपोज ल यस्तो बनाइदिउँ, यो हाम्रो मानौँ एउटा एङ्गल हो, यो हाम्रो मानौँ एउटा एङ्गल हो, यो मानौँ हाम्रो एउटा एङ्गल हो। ल यो 2 हो रे, यो 3 हो रे, यो 4 हो रे। इन सर्ट के भन्न खोजेको भने एउटा सर्कल छ, त्यो सर्कलभित्र तिनवटा एङ्गल छ रे हैन। अब जस्तै यो ट्रायङ्गल भयो, ट्रायङ्गलभित्र यो तिनवटा एङ्गल भएपछि हामीले के गर्छौँ? Sum of angle in a triangle is equals to 180 गर्छौँ कि नै हो? यहाँ पनि त्यही गर्ने हो। सर्कलभित्र कति एङ्गल छ? तिनवटा एङ्गल छन् रे। के के? अब रेसियो हटाउनु पर्यो भने चाहिँ हामीले के गर्ने भनेको थियौँ? एक्स लेट गर्ने भनेको थियौँ। एक्स लियौँ भने चाहिँ हामीले यिनीहरूलाई जोड्न मिल्छ। सो हामीले यस्तो गर्न सक्छौँ त, 2x plus 3x plus 4x, सर्कलभित्र भएको एङ्गल, सर्कलको भ्याल्यु कति हुन्छ? यो यति मात्र कति हुन्छ? 180। यो यति मात्र कति हुन्छ? 180, 180, 180, 360। वा एउटा सर्कलको ओभरअल भ्याल्यु कति हुन्छ? 360 हुन्छ। So 4 5 6 7 8 9, 9x is equals to 360, x is equals to 360 divide 9, so 9 4 the 36, x is equals to 40, x बराबर कति? 40। अब के भनेको छ? स्मलेस्ट एङ्गल भन्छ। अब यसमा 2 3 4 मा स्मलेस्ट कुन हो त? 2 हो। अब 2x छ हाम्रो, अब एक्समा भ्याल्यु हालेर हेरौँ, 2 into 40 is equals to 80 degree भनेपछि त्यो सर्कलको सबैभन्दा सानो एङ्गल कति रहेछ त? 80 डिग्री रहेछ। यति नै हो। अनि अब नेक्स्टमा के भनेको छ भने an angle that measures less than 90 degree, त्यस्तो एङ्गल जसले चाहिँ 90 डिग्रीभन्दा थोरै मेजर गर्छ त्यसलाई चाहिँ कुन एङ्गल भनिन्छ भनेको हो। सो त्यसलाई भनिन्छ एक्युट एङ्गल। राइट एङ्गलमा के हुन्छ? एक्ज्याक्टली 90 डिग्री हुन्छ है, एक्ज्याक्टली ठ्याक्कै 90 डिग्री हुन्छ। एक्युट एङ्गलमा के हुन्छ? लेस देन 90 डिग्री हुन्छ। स्ट्रेट लाइनमा के हुन्छ? स्ट्रेट एङ्गलमा एक्ज्याक्टली ठ्याक्कै 180 डिग्री हुन्छ। अब्टुस एङ्गलमा के हुन्छ? ग्रेटर देन 90 डिग्री हुन्छ, 90 डिग्रीभन्दा ठुलो हुन्छ but less than 180 degree हुन्छ है। सो हामीले भर्बल एबिलिटीको क्वेसनहरू डिस्कस गरेर सकायौँ। कति भनेपछि 26 देखि 50 सम्म, यो भनेको 25वटा क्वेसन क्वान्टिटेटिभ एबिलिटीको सिद्धि हो।